र यो भिडियो चाहिँ विशेष गरी मेरोबाट विक्रम आदि दाजुलाई है। म के भन्न चाहन्छु भन्दाखेरि अघिको लाइभ सेसनमा मलाई अलिकति कुरा चित्त बुझेन, जुन कुरो दिल्लीको कुरो गर्नुभएको रहेछ त्यो कुरो एकदम पचेन मलाई है। त्यसले गर्दा म उहाँलाई जवाब दिनुको निम्ति आएँ।
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आफ्नो नीति र जनताको आर्थिक सहयोग सङ्घर्ष गरिरहेछ। युवा पुस्ताले नयाँ हेर्नुहोस्, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग पनि ठुलो मतभेद होइन। मेरो चाहिँ के हो भने जराबाट सङ्घर्ष सुरु गर्छु, म सिधै दिल्ली जाँदिनँ, यहाँ सङ्घर्ष गरेर दिल्लीको ध्यान आकर्षण गर्छु। यहाँ चाहिँ जिटिए नेताले थाप्दै 10 वर्ष 15 वर्ष 5 वर्ष चलाउँछ, हामी चाहिँ दिल्ली जाँदै कराएको करा गरेर के फरक पर्छ र? एपिसेन्टर भनेको बुझ्नुहुन्छ, हाम्रो आन्दोलनको एपिसेन्टर दिल्ली होइन नि, सङ्घर्ष हामीले यहीँ गर्नुपर्छ। एक्टिभिस्ट समूहसँग मेरो त्यो विमति छ। अनि अर्को कुरो, यो आइडेन्टिटी पोलिटिक्समा होइन, म सोइलको माटोको राजनीति गर्ने मान्छे हो, म राष्ट्रिय पहिचानको राजनीति गर्ने मान्छे होइन, म चाहिँ माटोको राजनीति गर्ने मान्छे हो। अनि म सम्झिन्छु यो माटो मेरो, यो माटोको निम्ति म लड्दैछु, मेरो पहिचानको लागि लडेको होइन म। यो माटो मेरो हो अनि यो माटो मेरो अधिकार क्षेत्रमा हुनुपर्छ, यो माटोमाथि मेरो स्वामित्व हुनुपर्छ भन्ने लडाइँ मेरो हो। उहाँहरूको चाहिँ आइडेन्टिटी पोलिटिक्स हो, उहाँहरूको चाहिँ राष्ट्रिय चिनारीको लडाइँ। मलाई राष्ट्रिय चिनारी चाहिएन, राष्ट्रिय चिनारी र सिटिजनसिप चाहिँ भारतको प्रधानमन्त्रीको पनि छैन, किनभने सिटिजनसिप भन्ने कुनै डकुमेन्टै छैन भारतमा है। त्यस कारणले गर्दा मेरो चाहिँ माटो केन्द्रित सङ्घर्ष हो। हेर्नुहोस्, अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको जुन प्रेसहरू हेरेको छु मैले, ज्यादा जस्तो उहाँहरूले आइडेन्टिटी पोलिटिक्सको कुरा गर्नुहुन्छ। म आइडेन्टिटी पोलिटिक्स गर्ने मान्छे होइन, म राष्ट्रिय चिनारीको निम्ति लड्ने मान्छे होइन। मसँग भारतको नागरिकसँग अहिले जे जस्तो कागजपत्रहरू हुनुपर्ने सबै छ मसँग। मलाई कसैले नेपाली त नेपालको भनेर सोधेन, म होइन भनिदिन्छु, सक्यो, त्यही हो मेरो चाहिँ। तर यो माटो केन्द्रित, क्षेत्र केन्द्रित हो मेरो सङ्घर्ष। मैले सपोज गोर्खाल्यान्ड भनेर भन्छु भने त्यो पनि माटो केन्द्रितै हो मेरो आइडेन्टिटी होइन, व्यक्ति केन्द्रित होइन क्या, त्यो व्यक्तिको माटोमाथिको अधिकार केन्द्रित हो यो चाहिँ होइन, अधिकार केन्द्रित हो। त्यस कारणले गर्दा उहाँहरूसँग त्यो ठाउँमा विमति छ। अनि अर्को विमति के छ भने एपिसेन्टर यहाँ हो हाम्रो आन्दोलनको, हाम्रो उन्मुक्तिको एपिसेन्टर यहाँ हो, केन्द्रबिन्दु यहाँ हो, दिल्ली होइन। यहाँ आन्दोलन गर्दा दिल्लीले त्यहाँ आन्दोलन भयो भन्छ, त्यहाँ गएर कराउँदा हाम्रो त्यहीँ आवाज हराउँछ। म दिल्लीमा पनि गएको छु नि त, जन्तर मन्तर गएर भाषण दिएको छु, मैले कराएको छु, चिल्लाएको छु। तर त्यहाँ जन्तर मन्तरमा पनि गएर चाहिँ मलाई मेरो आइडेन्टिटी भन्दा धेरै चाहिँ दार्जिलिङकै माया लाग्दै थियो क्या जन्तर मन्तरमा बोल्दै गर्दा, बुझ्नुभयो नि। म अहिले फिलहाल आसामको गोर्खाहरूको लागि लड्ने स्थितिमा छुइनँ, दार्जिलिङै सक्दिनँ आँटिसक्यो मेरो माटोले। म आसामको गोर्खाको लागि लड्ने स्थितिमा छु त? छुइनँ नि त। म मेरो माटोको लागि लड्छु नि पहिला, त्यहाँ विमति छ। त्यस कारणले गर्दा के जन्तर मन्तरको धरना भइरहेको गोर्खाल्यान्डको धरना के साँच्चीकै गोर्खाल्यान्डको निम्ति हो भने त्यहाँ हजुर किन जानु भएन? कि नयाँ राजनीतिको तयारी हो? मिलन छेत्री, नयाँ राजनीति गर्नु पर्दैन, मेरो पुरानै राजनीति छ भाइ, नयाँ राजनीतिक दल त्यस्तो केही पनि छैन। मैले अहिले भनेकैमा जवाब छ, म जन्तर मन्तर किन जाँदिनँ भन्ने जवाब अहिले मैले भनिहालेँ। तपाईँको प्रश्न जवाब त्यही हो मिलन छेत्री भाइ, अरू सबै त्यस्तै छ है। तपाईँको जवाब मैले सायद दिइसकेँ अघि नै।
दिल्लीमा एउटा राष्ट्रिय मञ्च रेडी गरेर उहाँहरूले गोर्खाल्यान्डको निम्ति आवाज उठाउँदैछ त तपाईँ माटो प्रेमी, जाति प्रेमीलाई तपाईँलाई के को आपत्ति? तपाईँलाई के को आपत्ति? हामीलाई पनि थाहा छ गोर्खाल्यान्डको मेन मुटु भनेको नै दार्जिलिङ हो भन्ने कुरो। तर एउटा राष्ट्रिय मञ्च के हो त्यो कुरो पनि तपाईँले बुझ्नु जरुरी छ। अनि अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि तपाईँले भन्दै थियो मैले पनि भाषण दिएको जन्तर मन्तरमा, कुन चाहिँ टाइममा, कति बेला, कुन समयमा, कुन सालमा, त्यो कुरो तपाईँले भन्नुहोस् त। कुन टाइममा दिनुभएको थियो, कुन समयमा दिनुभएको थियो जन्तर मन्तरबाट स्पिच, हामी पनि हेरौँ। अनि तपाईँ जन्तर मन्तर किन जानु नसकेको हामीलाई के थाहा छैन? सिक्किम विलयको केसले चेप्टिरहेको छ, अन्त कहाँ छ, कसरी जानु सक्छ तपाईँ? तपाईँको मूल मुद्दा, मेन मुद्दा के हो त्यो कुरो भन्नुहोस् न, स्पष्ट पार्नुहोस् न। घरिको गोर्खाल्यान्ड, घरिको सिक्किम विलय, घरि कुन चाहिँ पार्टीसँग चुनाव प्रचारको निम्ति निस्किरहेको हुन्छ। तपाईँ मेन तपाईँ एउटा सङ्घ संस्था हो कि एउटा पार्टीबाट पो हो कि, त्यो कुरो तपाईँले स्पष्ट पार्नुहोस् न। त्यो कुरो ऐनामा एकपल्ट आफ्नो अनुहार ऐनामा एकपल्ट हेरेर आफूले आफूलाई प्रश्न गर्नुहोस् न, म पार्टीपट्टि हो कि म संस्थापट्टि हो भन्ने कुरो आफूले आफूलाई प्रश्न गर्नुहोस् न पहिला। आजको दिनमा गोर्खाल्यान्डको आवाज तीव्र गतिमा जाँदाखेरि तपाईँहरू जस्तो व्यक्तिले गर्दामा यसरी गोर्खाल्यान्डको आवाजलाई दबिने काम गर्छ क्या। यो कुरो एकदम ठिक लागेन। म फलो गर्छु तपाईँलाई, तपाईँको प्रत्येक भिडियो हेर्छु, मलाई राम्रो लाग्छ जब कि माटो र जातिको निम्ति बोलेको हुन्छ। तर यो कुरो चाहिँ मलाई पचेन, यो कुरो चाहिँ मलाई पचेन कि आरिस गर्नुभएको बोलाएन भनेर। त्यहाँ निम्तो दिने कुरो होइन है, माटो प्रेमी हो भने पुगेको हुनुपर्छ, त्यो निम्तोको कुरो आउँदैन यहाँ। तपाईँ कुनै महान नेता होइन, त्यो निम्तोको कुरो आउँदैन। यदि जाटो र जाति र माटोको निम्ति पक्का हो भने पुगेको हुनुपर्छ। कस्तो कस्तो सोसल मिडिया चलाउने इन्फ्लुएन्सरहरू त्यहाँ पुगेर भिडियो बनाइरहेछ, आजको दिनमा सामाजिक सञ्जालमा देख्नुमा आइरहेछ। आजको दिनमा तपाईँ गोर्खाल्यान्ड एउटा रुममा बसेर गोर्खाल्यान्ड यो त्यो भन्ने मान्छे चाहिँ त्यहाँ जानु नसकेर चाहिँ यसरी भिडियो बनाएर यो राम्रो होइन भन्ने खालको चाहिँ मलाई चाहिँ एकदम पचेन। अन्त एउटा कुरो के भन्दाखेरि तपाईँलाई यदि जाति र माटोको निम्ति अलिकति पनि तपाईँको मनमा जाति र माटोको निम्ति उयो छ भने किशोर प्रधान दाजु बोलेको राम्रोसँगले सुन्नुहोस्, मन दुख्छ, मन दुख्छ। किशोर प्रधान दाजु बोलेको राम्रो सुन्नुहोस्। सायद त्यत्तिको हाम्रो इतिहास र त्यत्तिको भाषण चाहिँ हाम्रो नेताहरूले दिनु पनि सक्दैन, त्यतिको इतिहास बुझेको पनि छैन मैले देख्नुमा, जुन किशोर प्रधान दाजुले दियो नि। अन्त म जनतालाई, आउने युवालाई पनि, आउने युवाहरूलाई, आउने जेन्जीहरूलाई पनि म भन्न चाहन्छु, अब तपाईँहरूलाई पनि बिन्ती अनुरोध, हामीलाई नेतृत्व चाहिएको छ त किशोर प्रधान जस्तो व्यक्ति, हामीलाई नेतृत्व चाहिएको हो त सञ्जय थुलुङ जस्तो व्यक्ति, पूर्ण सिंह राई जस्तो व्यक्तिहरू चाहिएको हो, न कि आफ्नो व्यक्तिगत स्वार्थको निम्ति गोर्खाल्यान्डको नाम गरेर गोजी भर्ने राजनीति गर्ने नेताहरू। यो कुरो जनताले बुझ्नुपर्छ। जनता नै हो सर्वोपरि, जनताले नै सुनिश्चित गर्छ भोलिको आउने दिन, भोलिको आउने भविष्यको निम्ति के गर्नुपर्ने, त्यो जनताको हातमा छ, जनताले नै त्यही गर्छ। त्यसै कारण म नेतालाई भन्दा जनतालाई भन्न चाहन्छु, जनता नै सर्वोपरि हो मैले देख्नुमा। जुनै पनि नेता बनायौँ, हामीले बनाएको, हामीले भोट दिएर जिताएर बनाएको नेताहरू। जुनै पनि एमपी एमएलए बनायौँ, हामीले बनाएको, हामीले भोट दिएर बनाएको, हाम्रो हक अधिकारको निम्ति बोल्छ भनेर। त्यसै कारणले जनतालाई नै भन्न चाहन्छु म। अनि यदि किशोर प्रधान चिन्नु हुँदैन, सञ्जय थुलुङ चिन्नु हुँदैन, पूर्ण सिंह राई चिन्नु हुँदैन, उहाँहरूको ब्याकग्राउन्ड हिस्ट्री याद गर्नु, हिस्ट्री एकपल्ट तपाईँहरूले पढ्नुहोस्, हिस्ट्री कोट्याउनुहोस् उहाँहरूको। हामीलाई नेतृत्व त्यस्तो मान्छे चाहिन्छ, तब मात्रै गोर्खाल्यान्ड प्राप्तिको निम्ति हामी सफल बन्नेछौँ। जबसम्म हामी झुटो आश्वासन दिने र झुटो राजनीति गर्ने नेताहरूको पछि लाग्नु छोड्दैनौँ नि, तबसम्म हाम्रो गोर्खाल्यान्ड प्राप्ति हुँदैन। र यो सुनौलो र अन्तिम मौका हो। त्यसै कारणले जनता सचेत हुनु जरुरी छ। अन्त विक्रम आदि राईलाई बिन्ती अनुरोध, यस्तो प्रकारको उटपट्याङ कुरा नगर्नुहोस् सोसल मिडियामा आएर। यदि सक्नुहुन्छ भने तपाईँले पनि गरेर देखाउनुहोस्।